हामी जन्मिन्छौँ र जन्मिँदा सँगसँगै हामीले एउटा समय पनि जन्मिने पाएका हुन्छौँ, साल पनि पाएका हुन्छौँ, महिना पनि पाएका हुन्छौँ र गते पनि हामीले पाएका हुन्छौँ। र यो पाउँदा पाउँदै पनि कसैलाई आफ्नो जन्मदिन, महिना, गते र समय थाहा नहुन सक्छ। त्यस्तो थाहा नभएको अवस्थामा पनि हामीले अङ्क ज्योतिषको सहारा लिएर आफ्नो भूत, वर्तमान र भविष्यसँग सम्बन्धित आफ्ना कुराहरू हामीले जान्न सक्छौँ। त्यसको लागि चाहिँ हामीले आफ्नो जन्मदर्ता अथवा आफ्नो नागरिकताको भएको जन्ममितिलाई आधार मानेर हामीले चाहिँ आफ्नो भविष्यफल हेर्न सक्छौँ। हाम्रो जीवनमा जति पनि हाम्रा कुराहरू हामीले गर्छौँ, हाम्रा जीवनमा जति पनि हामीले काम गर्छौँ, त्यो कामहरू हामीले आफ्नो नागरिकताको आधारले, हाम्रो आफ्नो जन्म दर्ताको आधारले हामी गरिरहेका हुन्छौँ। र त्यही आधारलाई मानेर हामीले अङ्क ज्योतिषको सहारा लिएर पनि आफ्नो भविष्यको बारेमा हामी जान्न सक्छौँ। यद्यपि तपाईँहरूसँग पनि आफ्नो जन्ममिति छैन, आफ्नो जन्मेको समय थाहा छैन, महिना गते केही पनि थाहा छैन भने आत्तिनु पर्दैन, डराउनु पर्दैन। हामी त्यसको चाहिँ तपाईँसँग भएको नागरिकताको आधारमा, तपाईँसँग भएको डकुमेन्टको आधारमा पनि हाम्रो तपाईँको भविष्यको बारेमा हामी जानकारी दिन सक्छौँ, हामी जानकारी लिन सक्छौँ है। त्यसको लागि तपाईँहरूले चाहिँ हामीलाई सम्पर्क गर्नुहोला। हामीले यो 1 देखि 9 नम्बरको नम्बरलाई हामीले सूर्य, चन्द्रमा, बृहस्पति, राहु, बुध, शुक्र, केतु, शनि, मङ्गल लगायतले हामी विश्लेषण गऱ्यौँ र यिनीहरूलाई हामीले राजा, रानी, गुरु, गुप्त आचार्य, शुक्राचार्य, राजज्योतिष, सिपाही, सेनापति यो लगायत पनि हामीले बुझ्यौँ। र अब हामीले हाम्रो जन्म कति गते हुँदाखेरि हामीले कस्तो फल प्राप्त गर्छौँ त, अब यो विषयमा चाहिँ जानकारी लिउँ। जस्तै हाम्रो 1 गते, 10 गते, 19 गते, 28 गते यद्यपि हाम्रो जन्म हुन्छ भने है, हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ 1 गते, 10 गते, 19 गते र 28 गते हाम्रो जन्म हुन्छ भने यसको 1 नम्बर नै आउँछ। कसरी 1 नम्बर आउँछ भन्दा 1 नम्बर भनेको 1 नम्बर भइहाल्यो, 10 नम्बर भनेको 1 र 0 जोड्दाखेरि 1 नै आउँछ, 19लाई 1 र 9 जोड्दाखेरि 10 आउँछ, 10लाई जोड्दाखेरि पनि 1 नम्बर आउँछ। जस्तै हाम्रो 28 नम्बर भयो, 28 नम्बरलाई 8 र 2 जोड्दाखेरि पनि हाम्रो 10 आउँछ, 10लाई पनि 1 र 0 जोड्दा हाम्रो 1 आउँछ। त्यसैले 1, 10, 19 र 28 तारिक यद्यपि हाम्रो जन्म भएको छ तपाईँहरूको भने तपाईँहरू सूर्य प्रभावित व्यक्ति हो। सूर्य प्रभावित व्यक्ति भनेको यसलाई ग्रहको हिसाबमा चाहिँ राजाको संज्ञा दिइएको छ। जसको 1 नम्बर आउँछ त्यो 1 नम्बर आउने व्यक्तिले जहिले पनि शासन गर्ने, आफ्नो जुन आफ्नो भित्री स्वभाव छ त्यो स्वभाव एकदमै बलियो हुने र देशमा चाहिँ कसरी उन्नति गर्न सकिन्छ, प्रगति गर्न सकिन्छ, अरूसँग शासन कसरी गर्न सकिन्छ यो विषयमा जानकारी लिने हुन्छ, यो विषयमा अगाडि बढ्ने हुन्छ। यद्यपि तपाईँको पनि जन्म 1 गते, 10 गते, 19 गते र 28 गते भएको छ भने तपाईँ एकदमै शासन गर्नलाई, शासन गर्नलाई तपाईँलाई चाहिँ राम्रो ग्रह योग पर्छ। तपाईँ शासन गर्न अगाडि बढ्नुहुन्छ, अरूमाथि तपाईँको कुराहरू पनि हाबी हुने, तपाईँले भनेको कुराहरू अरू पनि मानिदिने यो खालको स्वभाव तपाईँमा रहने हुन्छ। र त्यसै गरी 2 नम्बर भनेको चन्द्रमाको नम्बर हो। 2 नम्बर भनेको ग्रहको हिसाबमा रानीको संज्ञा दिइएको छ र 2 नम्बर प्रभावित व्यक्तिहरू चन्द्रमाको प्रभावहरू हुन्छ। जस्तै 2 गते जन्म भयो, 11 गते जन्म भयो, 29 गते जन्म भयो भने त्यस्तो व्यक्तिहरू चन्द्रमा ग्रह प्रभावित हुन्छन्। जस्तै 2 गते, 11 गते, 20 गते र 29 गते। यो कसरी भन्दा जस्तै 11 को 1 1 जोड्दाखेरि पनि 2 नै आउँछ, 20 को 2 प्लस 0 गर्दाखेरि पनि 2 नै आउँछ, 2 प्लस 9 गर्दाखेरि पनि 11 हुन्छ, 1 1 2 नै हुन्छ। यस्तो व्यक्तिहरू चाहिँ चन्द्रमा प्रभावित हुन्छन्। चन्द्रमा प्रभावित हुँदाखेरि 2 नम्बर भएको व्यक्तिहरूमा रानीको स्वभाव भनेको नगल्ने, नझुक्ने है, आफ्नोपन आफैमा राखिराख्ने, आफ्नो श्रीमान राजा भएको व्यक्ति अरूसँग हत्तपत्त झुक्न मान्दैन, यो चाहिँ रानीको स्वभाव हो। यद्यपि तपाईँको पनि जन्म 2 गते, 11 गते, 20 गते र 29 गते भएको छ भने तपाईँ कसैसँग नझुक्ने, नगल्ने, आफ्नो कुरामा अडिग रहने, सौन्दर्य, सिँगार पटार यी खालका कुराहरूमा विशेष ध्यान दिने, नोकर चाकरहरू राख्ने र आफू उन्नति प्रगतिको लागि जहिले पनि सफा सुग्घर भइरहने खालको गुणहरू तपाईँमा हुन्छ। यद्यपि तपाईँको चाहिने चन्द्रमा तपाईँको मूल छ भने अथवा तपाईँको 2 गते, 11 गते, 20 गते र 29 गते तपाईँको जन्म भएको छ भने। त्यसै गरी तपाईँको जन्म 3 गते, 12 गते, 21 गते र 30 गते तपाईँको जन्म यद्यपि भएको छ भने यस्तो मान्छेलाई बृहस्पतिको प्रभाव बढी हुन्छ। बृहस्पति भनेको राजगुरु हो। राजगुरुले जहिले पनि आफ्नो राज्यको बारेमा, आफ्नो देशको बारेमा कसरी चाहिँ अगाडि बढाउने अथवा कसरी यो देशलाई चाहिँ समृद्ध बनाउने, कसरी यो देशलाई चाहिँ धार्मिक बनाउने, यो क्षेत्रको कुराहरू आउँछन्। आफ्नो घरायसी कुराहरू, आफ्नो जीवनको कुराहरू, आफ्नो व्यापारको कुराहरूलाई कसरी अगाडि बढाउने भन्ने कुरो एउटा नेतृत्वपन हुन्छ 3 नम्बर भएको व्यक्तिमा। यद्यपि तपाईँमा 3 नम्बरको प्रभाव छ भने तपाईँ आफ्नो देशलाई, आफ्नो घरलाई, आफ्नो व्यवसायलाई, तपाईँ जुन क्षेत्रमा बसोबास गर्नुहुन्छ, जुन क्षेत्रमा तपाईँ अगाडि बढ्नुहुन्छ, त्यो क्षेत्रलाई नै तपाईँले उन्नतिको मार्ग खोज्ने तपाईँमा बुद्धि र विवेक हुन्छ। त्यसै गरी तपाईँको जन्म 4 गते, 13 गते, 22 गते र 31 गते भएको छ भने तपाईँहरूमा राहुको प्रभाव हुन्छ अथवा 4 नम्बरको प्रभाव हुन्छ। जस्तै 4 नम्बर 13 नम्बरलाई पनि हामीले जोड्दा 3 1 4 नै हुन्छ, 22 नम्बरलाई हामीले जोड्दा 2 2 4 नै हुन्छ र 31 नम्बरलाई हामीले जोड्दाखेरि पनि 3 1 4 नै हुन्छ। 4 नम्बर यद्यपि तपाईँको कुण्डलीमा छ भने 4 गते जन्मिनु भएको छ, 4 गते तपाईँको मूल अङ्क आउँछ भने त्यस्तो मान्छे राहु प्रभावित मान्छे हुन्छ र ग्रहको हिसाबमा चाहिँ 4 नम्बरलाई गुप्त आचार्यको रूपमा संज्ञा दिइएको छ। गुप्त आचार्य भन्नाले देशको गुप्त कुराहरू है, आफ्नो घर परिवार, आफ्नो व्यवसायको गुप्त कुराहरू, जस्तै घरमा बस्नुहुन्छ भने आफ्नो घरको गोप्य कुराहरू, व्यवसाय छ भने व्यावसायिक हिसाबमा पनि गुप्त रणनीतिहरू हुन्छन् अथवा गुप्त विचारहरू हुन्छन्। आफ्नो व्यवसाय जेसँग सम्बन्धित भए पनि है, जुन क्षेत्रसँग तपाईँ सम्बन्धित भए पनि गुप्त कुराहरू तपाईँमा विशेष रहन्छन्। 4 नम्बर भएको मान्छेहरू प्रायःसो गोपनीयताको ख्याल गर्ने, उसको प्लानिङहरू, उसको योजनाहरू, केही कुराहरू पनि थाहा नहुने, यो खालको कुराहरू चाहिँ 4 नम्बरले ल्याउँछ। र 4 नम्बर भएको मान्छेहरूमा गुप्त कुराहरू चाहिँ विशेष बलियो हुने हुनाले गर्दाखेरि 4 नम्बर भएको व्यक्तिहरूले गोप्य सूचनाहरू, गोप्य प्लानहरू, गोप्य योजनाहरू, यी खालका कुराहरू चाहिँ बढी हुन्छन् र यसले सफलताको जति गोप्य हुन्छ त्यति जीवनमा चाहिँ सफल ल्याउँछ। यद्यपि तपाईँको जन्म 4 गते, 13 गते, 22 गते र 31 गते भएको छ भने। त्यसै गरी हाम्रो अर्को नम्बर छ 5 नम्बर। 5 नम्बर भनेको हाम्रो बुधको नम्बर हो। 5 नम्बर भनेको हाम्रो चाहिँ बुधको नम्बर। यसलाई चाहिँ ग्रहको हिसाबमा राजकुमारको संज्ञा दिइएको छ, राजकुमार मानिएको छ 5 नम्बरलाई। 5 नम्बर बुध भनेको व्यापार पनि हो, वाणिज्य पनि हो, बोली पनि हो। यद्यपि तपाईँको जन्म 5 गते, 14 गते, 23 गते र 32 गते भएको छ भने, 5 गते, 14 गते, 23 गते र 32 गते भएको छ भने तपाईँमा चाहिँ बुधको प्रभाव छ र ग्रहको हिसाबमा राजकुमारको संज्ञा दिइएको छ। राजकुमार जहिले पनि सबैको प्यारो नै हुने गर्छ। राजकुमार राजा भएको छैन, तर राजा र रानीको छोरा हो राजकुमार भनेको। राजकुमार सबैसँग उसले चाहिँ राम्रो सम्बन्ध बनाउने, सबैको प्यारो हुने हुन्छ राजकुमारको गुण भनेको। 5 नम्बर भनेको बुधको नम्बर हो। बुध जहिले पनि वाणीको लागि, बोलीको लागि एकदमै राम्रो मानिन्छ, व्यापार व्यवसायको लागि पनि राम्रो मानिन्छ। र त्यसैले 5 नम्बर यद्यपि 5 गते तपाईँको चाहिँ नि जन्म आउँछ भने, 5 गते तपाईँको जन्म भएको हो भने 5 नम्बर भएको मान्छेहरू व्यापार व्यवसायमा उन्नति गर्ने, आफ्नो बाणीलाई चाहिँ आफ्नो बाणीले नै गर्दाखेरि जीवनमा सफल हुने र व्यापार व्यवसायमा उन्नति प्रगति गराउने यी लक्षणहरू आउँछ 5 नम्बर। त्यसै गरी तपाईँको चाहिँ नि 6 नम्बर छ। 6 नम्बर भनेको शुक्रको नम्बर हो। शुक्रको नम्बर 7 नम्बर हुँदाखेरि ग्रहको संज्ञामा चाहिँ अर्थमन्त्री जस्तो शुक्राचार्य भनेको अर्थमन्त्री, मनोरञ्जन, देशमा चाहिँ समृद्धि, सुशासनका कुराहरू चाहिँ अर्थमन्त्रीद्वारा चाहिँ हुने गर्छन्। देशको आर्थिक उन्नति प्रगतिका कुराहरू शुक्राचार्यले गराउनुहुन्छ ग्रहको हिसाबमा भने। तपाईँको पनि यद्यपि 6 गते, 15 गते र 24 गते, 6 गते, 15 गते र 24 गते तपाईँको जन्म भएको छ भने तपाईँ पनि आफ्नो आर्थिक हिसाबमा हिसाब किताब राख्ने खालको, जे पनि सफा सुग्घर चाहिने खालको, मनोरञ्जनका कुराहरू तपाईँलाई चाहिने खालको र तपाईँ चाहिँ आफ्नो आर्थिक मामलाको हिसाबमा एकदमै बलियो बनाउँछ। तपाईँको 6 नम्बर यद्यपि आएको छ, शुक्रको नम्बर आएको छ भने तपाईँको 6 गते, 15 गते, 24 गते तपाईँको जन्म भएको छ भने। त्यसै गरी हाम्रो 7 नम्बर छ। 7 नम्बर भनेको अङ्क ज्योतिषको आधारमा केतुको संज्ञा दिइएको छ, केतु ग्रहको लिड गर्ने हुन्छ र यो 7 नम्बरलाई चाहिँ राज ज्योतिष अथवा राजगुरुको संज्ञा दिइएको छ। राजगुरु भन्दा बित्तिकै राजगुरुले देशको बारेमा भविष्यका कुराहरू चाहिँ गर्ने, भविष्यवक्ताको रूपमा चाहिँ अगाडि बढ्ने हुन्छ। देशको अवस्था कस्तो रहन्छ, कुन समयमा के गर्ने, कस्तो समयमा कस्तो गर्ने, जाडोमा कस्तो गर्ने अथवा गर्मीमा कस्तो गर्ने, देशकाल परिस्थिति अनुसार कसरी चल्ने, यो विषयमा जानकारी दिनुहुन्छ। यद्यपि तपाईँको 7 गते, 16 गते र 25 गते तपाईँको जन्म हुन्छ भने तपाईँ चाहिँ 7 नम्बरमा पर्नुहुन्छ र तपाईँको केतु ग्रहसँग सम्बन्धित खालको कुराहरू तपाईँलाई यसले ल्याइदिन्छ, ल्याउँछ। त्यसै गरी राज ज्योतिषले जहिले पनि केतु 7 नम्बरमा जन्म भएको छ भने 7 नम्बरले तपाईँलाई चाहिँ आफ्नो व्यवसायको हिसाबमा, आफ्नो करियरको विषयमा चाहिँ एकदमै अध्ययन गर्ने अथवा त्यो भविष्यमा चाहिँ त्यसको भविष्यमा चाहिँ चिन्तित रहने खालको कुराहरू चाहिँ यसले ल्याइदिन्छ। 7 नम्बर भनेको केतुको नम्बर हो। त्यसै गरी हामी 8 नम्बर छ। 8 नम्बर भनेको ग्रहको हिसाबमा शनिको ग्रह मानिन्छ र शनिलाई जहिले पनि यो सिपाहीको दर्जा दिइएको छ अङ्क ज्योतिषको आधारमा। यद्यपि तपाईँको 8 गते, 17 गते र 26 गते तपाईँको जन्म हुन्छ भने 8 गते, 17 गते र 26 गते तपाईँको चाहिने जन्म हुन्छ भने तपाईँलाई चाहिँ 8 नम्बर प्रभावित व्यक्ति हो तपाईँ। तपाईँमा के हुन्छ भन्दाखेरि सिपाही हुन्छ, सिपाहीको संज्ञा दिइएको छ। 8 नम्बर हुने व्यक्तिहरू प्रायःजसो सेवा सत्कारले चाहिँ अगाडि बढ्ने, सेवा गर्नुपर्ने, अरूलाई सत्कार गर्नुपर्ने, अनुशासनमा रहनुपर्ने र अनुशासनलाई नै आफ्नो मेन आफ्नो ऊर्जा बनाएर, अनुशासनलाई नै आफ्नो चाहिँ गहना बनाएर अगाडि बढ्ने हो भने 8 नम्बरले शुभ फल दिन्छ, राम्रो फल दिन्छ। 8 नम्बर भएको व्यक्तिहरूमा चाहिँ विशेष गरेर समाजसेवा क्षेत्र एकदमै राम्रो हुने गर्छ। त्यसैले चाहिँ सामाजिक क्षेत्र, सामाजिक नियम, सामाजिक मान मर्यादाको कुराहरू अगाडि लिएर अगाडि बढ्नु हो भने तपाईँको लागि निकै राम्रो रहन्छ। त्यसै गरी हाम्रो अर्को नम्बर छ, अन्तिम नम्बर 9 नम्बर। 9 नम्बर भनेको मङ्गलको नम्बर हो। 9 नम्बरलाई चाहिँ सेनापतिको रूपमा संज्ञा दिइएको छ। सेनापतिले जहिले पनि अरू आफ्नो भएको सिपाहीमाथि शासन गर्ने खालको गुण हुन्छ। अरूलाई अर्ती उपदेश दिने, अरूलाई कसरी चल्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ यो विषयमा जानकारी दिने खालको नम्बर हो 9 नम्बर भनेको। यद्यपि तपाईँको 9 गते, 18 गते र 27 गते तपाईँको जन्म हुन्छ भने तपाईँ चाहिँ 9 नम्बर प्रभावित व्यक्ति हो। 9 नम्बर प्रभावित व्यक्ति भनेको मङ्गलको स्वभाव आउँछ। मङ्गल भनेको क्रोध हो, मङ्गल भनेको अलिकति रिसाह हो। तपाईँमा रिस उठ्ने अथवा क्रोध गर्ने अथवा अलिकति लिटपनमा चाहिँ रिसाउने खालको स्वभावहरू यसले ल्याउन सक्छ। त्यसैले यसलाई चाहिँ सेनापतिको संज्ञा दिइएको छ। तपाईँ चाहिँ शासन गर्ने खालको यो खालको गुणहरू दिएको हुन्छ। मङ्गल प्रभावित व्यक्तिले आफ्नो जीवनमा शासन गर्ने, अरूलाई चाहिँ उन्नति प्रगतिका कुराहरू चाहिँ सिकाउने, अरूलाई चाहिँ नियम र अनुशासनका कुराहरू सिकाउने र आफू चाहिँ माथिल्लो पदमा बसेर अरूलाई काम लाउने क्षेत्रसँग सम्बन्धित व्यवसायहरू गर्दा अथवा त्यो क्षेत्र चाहिँ अगाल्ला सफल चाहिँ पाइने हुन्छ। धन्यवाद।